हाल्नु आँटेको, किनकि अहिले चाहिँ घाम मजाले लागिरहेछ साथीहरू हो। अब यो फेरि उयसदेखिको चाहिँ डिसेम्बर, जनवरी, फेब्रुअरीभरि लाग्दैन नि त घाम। अन्त अहिले हालिराख्यो भने फेरि उयसमा खानु मजा आउँछ हो साथीहरू। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी बनाउँछु। यो पाराले काट्छु। लामो लामो एकै साइजले काट्नु पर्यो साथीहरू, यसरी। अहिले यसो मुला काटेर हालेर अचार हालिरहेको छु। मलाई चाहिँ त्यति मन पर्दैन साथीहरू मुलाको अचार चाहिँ हो। आँपको अचारहरू, मुलाको अचारहरू केही मन पर्दैन। फेरि हाल्नु चाहिँ मनपर्छ हो, हालेर यसरी राख्नु मनपर्छ। राख्नु मात्रै होइन, कसै आयो भने दिनु पनि है। साथीहरू, हेर्नु न फेरि मेरो हातमा नसा के भएर यस्तो मोटो मोटो देखेको होला है।
खानु नपाएर होला साथीहरू। पहिला भन्थेँ नि, खानु पाएन भने, नाक पाएन भने उयो हुन्छ अरे, यत्रो नसा निस्किन्छ थियो साथीहरू, के भएर निस्केको पत्ता नै। खानु त मजाले खान्छु। यसो कमेन्ट गर्नु होला, कस्तो कस्तो देख्दैछ नसा है। पनि परेको नसाहरू।
हेर्नुहोस् न साथीहरू, मैले मुला काटी पनि सकेँ हो। 1.5 किलो मुला चाहिँ एकै थाल मात्रै भयो है साथीहरू। हेर्नुहोस् न, इस यति मात्रै। अहिले चाहिँ एउटै थालमा यसरी राखेको साथीहरू हो, एउटै थालमा राखेको कि